हेलो साथीहरू, आज तपाईहरुलाई मैले एकदम राम्रो भिडियो लिएर आएको छु। यो भिडियो छ एआई अडियो एडिट कसरी गर्ने। यो भिडियो तपाईहरुलाई काम लाग्न सक्छ। युट्युब, फेसबुक जता पनि भिडियो हाल्नुहुन्छ तर भोइस बिग्रेको छ भने बनाउन सक्नुहुन्छ। र फर्स्ट अफ अल ढिला नगरिकन अब तपाईहरुलाई म भिडियोतिर जान्छु। मेरो थोरै भिडियो मैले यहाँ मोबाइलको स्क्रिन राखिदिएको छु, त्यहाँ हेर्नुहोला। र फर्स्ट अफ अल तपाईँ आफ्नो प्ले स्टोर खोल्नुहोला। प्ले स्टोर खोलिसके पछाडि तपाईँले सर्च गर्नुहोला VN application. VN application search गरिसके पछाडि तपाईँले यो एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। मेरो अलरेडी इन्स्टल छ। र यो सकिए पछाडि फेरि अर्को एउटा इन्स्टल गर्नुहोला, Lexis audio editor. Lexis audio editor install गरिसके पछाडि तपाईँले इन्स्टल भइसके पछाडि तपाईँ भिएनलाई ओपन गर्नुहोला। मैले भिएनलाई थोरै ओपन गरेँ। ओपन गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ यस तरिकाको इन्टरफेस। न्यू प्रोजेक्टमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ आफ्नो भिडियो धेरै यहाँ आउन सक्छ। कुन भिडियोको चाहिँ भोइस तपाईँले एडिट गर्ने त त्यो भिडियो तपाईँले यहाँ सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसके पछाडि तपाईँलाई यहाँ नेक्स्टको बटनमा आउँछ, नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ भिडियो सिलेक्ट भएर भित्र जान्छ। भिडियो सिलेक्ट भएर भित्र गइसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर भिडियोमा मात्रै एकचोटि क्लिक गर्नुहोला। भिडियोमा क्लिक गरिसके पछाडि तपाईँले माथिपट्टि देख्न सक्नुहुन्छ अप्सनको एउटा आइकन। त्यो अप्सनको एउटा आइकनमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर धेरै कुराहरू। तर फर्स्ट अफ अल तपाईँले हेर्न पर्ने हुन्छ माथि एउटा थ्री डट हुन्छ। तपाईँको अडियो भिडियोबाट कटेर गइसकेको हुन्छ र थ्री डटमा तपाईँले एकपल्ट क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसके पछाडि तपाईँलाई सेयरको अप्सन आउँछ। यहाँनिर ध्यान दिनुहोला है। सेयर अब तपाईँले गर्नुपर्ने हुन्छ। सेयर गर्नुहोस्। सेयर गरिसकेपछि तपाईँको मोबाइलको इन्टरफेस खोल्छ आफै। लेक्जेस, मेसेन्जर, जिमेल केमा तपाईँले सेयर गर्ने त? सेयर चाहिँ तपाईँले लेक्जेस अडियो एडिटरमा गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँले सेयर गर्नुहोला। सेयर गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ हुन्छ स्टुडियोमा गीत रेकर्डिङ भइरहेको छ, त्यस्तै इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले यहाँ केही गर्नु पर्दैन। तपाईँले फेरि थ्री डटमै थिच्नुहोला। थ्री डटमा थिचिसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ normal, change pitch, change tempo, change speed, धेरै कुराहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। तर तपाईँले फर्स्ट अफ अल तपाईँले नर्मलमा राख्नुहोला। नर्मलमा राखिसके पछाडि फेरि तपाईँले स्क्रोल गर्नुहोला तल। तल सारिसके पछाडि तपाईँले यहाँ धेरै देख्न सक्नुहुन्छ चेन्ज स्पिड, कम्प्रेसर, कम्प्रेसर होइन, यहाँ ध्यान दिनु है, कम्प्रेसरदेखि मुनि थिच्नुहोला। यहाँ थिचिसके पछाडि तपाईँले यो तरिकाको इन्टरफेस देख्न सक्नुहुन्छ। फर्स्ट अफ अल तपाईँले भिडियो प्ले गर्नुहोला। प्ले गरिसके पछाडि मिलाउने भोइस भनेको चाहिँ नम्बर 2 र लास्टमा रहेको दुईटालाई तल माथि गरेर मिलाउने हो। तर सबैमा तपाईँले मिलाउन सक्नुहुन्छ। प्ले गर्नुहोला। प्ले गरिसके पछाडि तपाईँले सर्च गरेर यताउता गरेर मिलाउन सक्नुहुन्छ। कस्तो लाग्यो साथी भिडियो? यो भिडियो हेरेर पक्कै पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबैलाई आवश्यक पर्न सक्छ यो भिडियो। आजलाई यति नै, ओके बाई।